Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले प्रहरी महानिरीक्षक आइजिपी शैलेन्द्र खनालको अमेरिका भ्रमण अस्वीकृत गरेको छ। उनको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै सरकारले उनको विदेश भ्रमण रोकिदिएको स्रोतले बतायो। हरेक वर्ष 26 देखि 29 अक्टोबरमा अमेरिकाको सिकागोमा विश्वका प्रहरी प्रमुखहरूको सम्मेलन हुँदै आएको छ। सम्मेलनमा केही वर्ष यता प्रहरी अधिकारीहरूको नियमित सहभागिता रहँदै आएको छ। तर सरकारले नै यस वर्ष महानिरीक्षकको भ्रमण रोकेको छ। मंगलबारको मन्त्रीपरिषदको बैठकमा भ्रमण सम्बन्धी प्रस्ताव अस्वीकृत भएको हो। प्रहरी महानिरीक्षकको विदेश भ्रमण मन्त्री परिषदद्वारा स्वीकृत हुनुपर्छ। चिलीमा 16 अक्टोबरदेखि हुन लागेको इन्टरपोलको सम्मेलनमा भने महानिरीक्षक खनाल जाने सम्भावना छ। बिना कुनै कारण उनको भ्रमण अस्वीकृत भएपछि गृह मन्त्रालयका अधिकारीहरूले आश्चर्य मानेका छन्। मंगलबारको मन्त्रीपरिषद बैठकले नेपाल प्रहरीका आइजिपीको सरुवा समेत गरेको छ। राष्ट्रिय प्रहरी प्रशिक्षक प्रस्थानमा कार्यरत एआइजी पुष्कर कार्कीलाई प्रहरी मुख्यालयमा सरुवा गरेको छ। उनलाई मानव स्रोत तथा प्रशासन र कार्य तथा अपराध अनुसन्धान गरी दुईवटा विभागको नेतृत्व हेर्ने गरी मुख्यालयमा सरुवा गरिएको हो। त्यस्तै मुख्यालयमा एआइजी ठुले राईलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरिएको छ। हाल नेपाल प्रहरीमा 3 मात्र एआइजी छन्। अर्का एआइजी धीरु बस्यातलाई राष्ट्रिय सुरक्षा परिषदको कार्यालयमा काजमा राखिएको छ। प्रतिष्ठानको कार्यकारी निर्देशकका रूपमा कार्यरत रहँदा आर्थिक अनियमिततामा उजुरीमा प्रधानमन्त्री कार्यालयमा परेपछि उनलाई जिम्मेवारी दिएको छैन। स्रोतका अनुसार एआइजी सरुवाबारे प्रहरी महानिरीक्षक मात्र नभई गृह मन्त्रालयका अधिकारीलाई समेत जानकारी थिएन। सामान्यतया यस्ता सरुवामा प्रहरी प्रधान कार्यालय हुँदै गृहले मन्त्री परिषदमा प्रस्ताव लगेपछि निर्णय हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो प्रस्तावमा प्रहरीका एआइजीको सरुवा भएको स्रोत बताउँछ। प्रहरी मुख्यालय कमजोर भएको बुझाइका आधारमा एआइजी पुष्कर कार्कीलाई मुख्यालयमा सरुवा गरिएको सुनिन्छ। गृह मन्त्रालयका एक अधिकारीले भने यसले सरकार प्रहरी महानिरीक्षकको कार्यशैलीसँग खुसी छैन भन्ने देखाउँछ। एआइजीपी खनाल र एआइजी कार्कीबीच व्यक्तिगत सम्बन्ध राम्रो छैन। सोही कारण खनालले आफू अनुकूलका एआइजी राईलाई मुख्यालयमा राखेर कार्कीलाई प्रतिष्ठानमा सरुवा गराएका थिए। प्रहरी मुख्यालयमा कार्यरत एआइजीसँग आइजिपीले बिहानदेखि बेलुकासम्म सरसल्लाह लिनुपर्ने हुन्छ। प्रहरीका सरुवा बढुवादेखि दैनिक अपरेसनका काम हेर्नुपर्ने हुँदा नियमित आइजिपीसँग सरसल्लाह गर्नुपर्ने हुन्छ। आइजिपी बढुवा दुवै प्रतिस्पर्धी भएकाले उनीहरूको सम्बन्ध बिग्रिएको थियो। प्रहरी प्रधान कार्यालयले प्रहरी महानिरीक्षक खनाललाई विभूषणको सिफारिस गरेको थियो, तर विभूषण सूचीबाट उनको नाम काटिएको छ। प्रधानमन्त्री असन्तुष्ट भएर नै नाम काटिएको स्रोत बताउँछ। विभूषण सम्बन्धी कार्यविधि अनुसार उनले यस वर्ष विभूषण पाउनुपर्ने थियो। उनले अघिल्लो वर्ष पनि पाएका थिएनन्। खनालले आगामी माघमा अनिवार्य अवकाश पाउँदैछन्। हरेक आइजिपीलाई पदमा हुँदा विभूषण दिने परम्परा छ। प्रहरीका कपडा लगायत बन्दोबस्तीका सामान खरिदमा अनियमितता आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत प्रहरी नेतृत्वमाथि छानबिन गरेका कारण पनि प्रहरी महानिरीक्षक खनाल पछिल्लो समय समस्यामा पर्दै आएका छन्।